फेरिएका ओली आक्रमणबाट शालीनतर्फ। दर्शकवृन्द, नेपाली राजनीतिमा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विपक्षीलाई कटाक्ष गर्दै व्यङ्ग्यात्मक शैलीमा अभिव्यक्ति दिने नेताको रूपमा चिनिन्छन्। उनी प्राय विपक्षी विरुद्ध कडा शब्दमा आलोचना गर्दै निर्धक्कसँग आफ्नो मनमा लागेका कुराहरू सार्वजनिक मञ्चमा अभिव्यक्त गरिरहेका हुन्छन्। सार्वजनिक समारोहहरूमा ओली जतिको आक्रमण सुनिन्छन् उत्तिकै आत्मविश्वासिलो पनि देखिन्छन्। नेपाली राजनीतिका लागि एमाले अध्यक्ष ओली र उखान टुक्का र एकतर्फका परिपूरक नै हुन् भन्दा पनि अतिशयोक्ति नहुन सक्छ। व्यङ्ग्य, कटाक्ष र हास्य प्रयोग गरेर विपक्षीमाथि आत्मविश्वासका साथ आक्रमण शैलीमा प्रत्यक्ष प्रहार गर्ने छवि भएका उनै ओली बिहिबार भने शान्त र सुनिल सुनिए। आसन्न निर्वाचनका लागि चुनावी घोषणापत्र सार्वजनिकका लागि नयाँ बानेश्वरको तारे होटल एभरेस्टमा आयोजित समारोहमा उनी न विपक्षी विरुद्ध आक्रमण सुने त न उनले उखान टुक्का नै प्रयोग गरे। निर्धारित समयभन्दा 1 घण्टा 45 मिनट ढिलो गरी सुरु भएको चुनावी घोषणापत्र सार्वजनिक समारोहमा पूर्व प्रधानमन्त्री ओलीले शान्त सुनिए। 7 जना युवा उम्मेद्वारले बायाँ र 6 जना उम्मेद्वारले दायाँ राखेर उभिएका उनी केही गम्भीर पनि देखिएन। चुनावी घोषणापत्र सार्वजनिक गरेर उनले लिखित मन्तव्य दिन सुरु गरे। मन्तव्यको सुरुवातमा प्रजातन्त्रको शुभकामना दिएका ओलीले राष्ट्रियता र लोकतन्त्र दुवैको सम्झना गराउने भएकाले 7 फागुनलाई घोषणापत्र सार्वजनिक मिति तय गरेको जानकारी दिए। प्रतिनिधि सभा निर्वाचन 2079 को स्मरण गर्दै ओलीले तत्कालीन समयमा मुलुक राजनीतिक अस्थिरताको दुष्टचक्रमा फसेको स्मरण गरे। मुलुकको राजनीतिक दुई ध्रुवमा विभाजित थियो। हामीले त्यति बेला राष्ट्रिय हित, स्वाधीनता, स्वाभिमानको रक्षाका लागि राजनीतिक स्थायित्व र जनउत्तरदायित्व शासन व्यवस्थापनका लागि मत गरेका थियौँ, उनले भने। त्यस प्रतिकूल अवस्थामा पनि त्यहाँले दिनुभएको साथ र समर्थन दर्शाउनु भएको भरोसाप्रति हाम्रो पार्टी पुनः हार्दिक आभार व्यक्त गर्दछु। जेनजी आन्दोलनका कारण सत्ताच्युत भएका ओलीले 23 र 24 भदौ पनि मुलुकमा फेरि अनिश्चितताको तुवालो अझ बाक्लो गरी फैलिएको टिप्पणी गरे। उनले जेनजी आन्दोलनलाई सम्बोधन र समग्र व्यवस्थाप्रतिको हावा भने पनि आक्रोशित भने सुनिएनन्। स्वाधीनता र स्वाभिमानमाथि आक्रमण गरियो। आज देश यस्तो दोबाटोमा उभिएको छ जहाँ एकातिर रिस र आवेग र आक्रोश छ, अर्कातिर विवेक र जिम्मेवारी छ, ओलीको भनाइ थियो। भत्काउने र बनाउने दुवै सोचबीचको जारी द्वन्द्वमा देशलाई फेरि प्रयोगशाला बनाउन खोजिँदैछ। निर्वाचनको सन्दर्भमा आमदाताको पुराना राजनीतिक दल र नेताहरूमाथि प्रश्न गरिरहँदा आफ्ना केही पनि प्रश्न रहेका उनले बताए। त्यस क्रममा पूर्व प्रधानमन्त्री ओलीले चारवटा प्रश्न पनि गरे।